अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिवर्गहरूलाई भानुभक्तको तस्बिरमा फुल र अबिर लगाइदिनका लागि उनको सम्झनाका लागि आदिकवि।
छोडेर जाऊ तर स्पष्ट पारिदेऊ म सहन्छु, हुन्छ मेरो जीवनमा कस्तै कस्तो पारिदेऊ म सहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालक। तोडिदिन्छन् ढुक्क हुनु, आफ्नाले आफ्नै नभनी गोडिदिन्छन् ढुक्क हुनु। रगतको नाता पनि तोडिदिन्छन् ढुक्क हुनु, आफ्नाले आफ्नै नभनी गोडिदिन्छन् ढुक्क हुनु। मन्तेश्वरीमा सन्तान राखी सुख लिने आमालाई रगतको नाता पनि तोडिदिन्छन् ढुक्क हुनु, आफ्नाले आफ्नै नभनी गोडिदिन्छन् ढुक्क हुनु। मन्तेश्वरीमा सन्तान राखी सुख लिने आमालाई पछि तिनीहरूले वृद्धाश्रम छोडिदिन्छन् ढुक्क हुनु, पछि तिनीहरूले वृद्धाश्रम छोडिदिन्छन्।
रुनुहुन्न लाटी, बितेका पल सम्झिएर रुनुहुन्न लाटी, बिझाउने काँडालाई छुनुहुन्न लाठी, भन्नेहरू अनेक भन्लान् भन्न देऊ तर, भन्नेहरू धेरै भन्लान् भन्न देऊ तर, दुनियाँका कुराहरू पल सम्झिएर रुनुहुन्न लाठी। हारजित जिन्दगीको सधैँ चलेकै छ, हारजित जिन्दगीको सधैँ चलेको छ, आत्तिएर कहिल्यै निराश हुनुहुन्न लाठी, आत्तिएर कहिल्यै निराश हुनुहुन्न लाठी। कसैलाई पो पुगेको छ रोजे जति सबै, कसैलाई पो पुगेको छ रोजे जति सबै, मोती झारी व्यथाहरू छुनुहुन्न लाठी, मोती झारी व्यथाहरू छुनुहुन्न लाठी, बितेका पल सम्झिएर रुनुहुन्न लाठी, बिझाउने काँडालाई छुनुहुन्न लाठी। अन्तिम शेर रहेको छ। दुःख नै त मिठो हुन्छ सुखभन्दा प्रिय, दुःख नै त मिठो हुन्छ सुखभन्दा प्रिय, यति चाँडै जिन्दगी नै भन्नुहुन्न लाठी, बितेका पल सम्झिएर रुनुहुन्न लाठी, बिझाउने काँडालाई छुनु।
मलाई मात्र कति चोट दिन्छस् भन हे भगवान, मलाई मात्र कति चोट दिन्छस् हे भन हे भगवान। बाघसँग डराउँछ मान्छे, बिरालोलाई पाए पिच्छ कराउँछ, आफूले रक्सी खाने भनेर भगवानलाई पनि रक्सी चढाउँछ मान्छे। त्यो स्वार्थी पापी जडिया मान्छेले, त्यो स्वार्थी पापी जडिया मान्छेले पुण्य के वर मागेको छ, म दुखियाको कुरा कहाँ सुन्छ र भगवानलाई पनि रक्सी लागेको छ, म दुखियाको कुरा कहाँ सुन्छ र भगवानलाई पनि रक्सी लागेको छ। परी परी रोए तिम्रै तस्बिरको शरणमा म परी परी रोए। गयौ तिमी तिम्रै बाटो अन्तिम बिदा मागेर, गयौ तिमी तिम्रै बाटो अन्तिम बिदा मागेर, फर्की आऊ भनी बिलौना गरी गरी रोए तिम्रो तस्बिरको शरणमा म परी। धेरै सम्झाए आमा बुबाले, नरुनु भनी धेरै सम्झाए आमा बुबाले, सकिन बुझाउन मन घरि घरि रोए, फर्की आऊ भनी बिलौना गरी गरी रोए, फर्की आऊ भनी बिलौना गरी गरी रोए। धेरै थिए याद आउने चिजबिजहरू कोठाभरि, धेरै थिए याद आउने चिजबिजहरू कोठाभरि, जता थियो तिम्रो नासु त्यतै सरी सरी रोए, सकिनँ मैले बुझाउनु मन घरि घरि रोए। अन्तिम शेर रहेको छ। बिहे गर्छु भनी किनेको थिएँ सामानहरू पनि, बिहे गर्छु भनी किनेको थिएँ सामानहरू पनि, सामान छरी छरी रोए, मरिरोए, तिम्रै तस्बिरको शरणमा म परी परी रोए। धन्यवाद।
पढ्न जान्छु भन्दा मलाई कलम दिने मेरी आमा, पढ्न जान्छु भन्दा मलाई कलम दिने मेरी आमा। आफ्नो आँसु पीडा लुकाएर मलाई हँसाउने, आफ्नो आँसु पीडा लुकाएर मलाई हँसाउने, सर्वप्रथम पाइला चिन्न सिकाउने मेरी आमा, सर्वप्रथम पाइला चाल्न सिकाउने मेरी आमा। मलाई संसार देखाउन कति दुःख गरेकी, मलाई संसार देखाउन कति दुःख गरेकी, मेरै कारण कति वचन खपेकी मेरी आमा, मेरै कारण कति दुःख कति वचन खपेकी मेरी आमा। मन दुख्दा चोट लाग्दा।
समेटेर चलो विवान लेख्छ। मध्यरातमा आएर थाहा छैन कसले सिंहदरबारको भित्र सावधान लेख्छ। भोलि गुलाम बनाउन आज सुनेको पानामा, भोलि गुलाम बनाउन आज सुनको पानामा दुश्मनले नि दुश्मनको बयान लेख्छ। सिंहदरबारको भित्रमा चिहान लेख्छ। अफसोस रहस्य पनि हजुरहरू जस्तै विदेशमा बसेर स्वदेश गान लेख्छ। दुश्मनले नि दुश्मनको बयान लेख्छ। विदेशमा बसेर स्वदेश गान लेख्छ। गरिबले लेख्छ स्वागतम घरको ढोकामा, धनीले कुकुरदेखि सावधान लेख्छ। धन्यवाद।
धन्यवाद भाइले अत्यन्तै सुन्दर सामग्री, अत्यन्तै मिठो कविता र गजलको लागि साँच्चै छन्दमा लोभ हुन लागिरहेको छ छन्द, त्यही छन्दमा एउटा
नारीको सबैभन्दा ठुलो इज्जत भन्छन् यहाँ, इज्जत तोड्न जाल झेल गर्छन् यहाँ, इज्जत तोड्न जाल झेल गर्छन् यहाँ। कसैसँग माया लाए कसैले माटेकी भन्छन् यहाँ, कसैसँग माया लाए माटेकी भन्छन् यहाँ। बिहे गर्दिन भन्ने चरित्रमाथि, बिहे गर्दिन भन्ने चरित्रमाथि।
बस्दै पल अतीतका सम्झना गर्छु मैले, आए धेरै झलक अपको टाँटी लागेर अहिले एक्लो यहाँ जीवन कसरी क्लेश बोकी कटाउँ, कसलाई यो हृदयभरिका चाह मैले बताउँ। मेरा कुरा बहस सुनिदिने यी थियो तिमी मात्र, धोका खाने तर पिरतीमा यो भए एक पात्र, जसले धेरै तकलिफ दियो आज त्याग धेरै होला जस्तो छ मरण यहाँ स्वर्ग जान्छु सबेरै। तिम्रै बाटो ठुलो ठुलो अझै हेरिराख्छु म जहिले, जिउँदो हुँदा टक समीपमा हुन्छु भन्थ्यौ नि पहिले। भुल्ने कुनै तरह तरिका आऊ तिमीले भनिदेऊ, पागल मेरो मगज मन यो मन्द लिएर डुल्छु। रातमा धेरै छटपटी भई सोचमा मग्न भुल्छु। मेरा बेठा पिर सुनिदिने कोही मान्छे भएन, यो आत्माको तस्बिर अमर पुस्छु जाँदै गएन। ठुलो खानी अकुट प्रीति हो भो तिमीलाई जस्तो देख्छु मैले दिवस पनि यो औँसीको रात जस्तो। बुढेसकालमा रुचि र रूपको चाउरी पर्छ गाला, राम्रो देखे पछि नजरले चित्त डुबिन्छ छाला। फुलको संसार नजिक म भने उनी उच्याउ आज आफ्नो बेहा।
गणितीय कारोबारले बार बन्छ माया, नमिलाई जोडिएको तार बन्छ माया, नमिलाई जोडिएको तार बन्छ माया। जुनी जुनी एक अर्कै सँगै जिउने बाचा, जुनी जुनी एक अर्कै सँगै जिउने बाचा, हिसाब किताब भए त हार बन्छ माया, नमिलाई जोडिएको तार बन्छ। तेरो मेरो, तेरो मेरो गर्नुहुन्न चोखो प्रेम छ भने, तेरो मेरो गर्नुहुन्न चोखो प्रेम छ भने, जोड घटाउ धेरै अनि बेकार बन्छ माया, हिसाब किताब भए त हार बन्छ माया। बिस्तारै बिस्तारै सम्बन्धमा फोटो आउँछ जब, बिस्तारै सम्बन्धमा फोटो आउँछ जब, मुटु फुटाइदिने कडा छ्यार बन्छ माया, जोड अनि घटाउ धेरै बेकार बन्छ माया। जोड घटाउ गुणन भागले कहाँ हुन्छ यहाँ, जोड घटाउ गुणन भागले कहाँ हुन्छ यहाँ, चोखो हुन्छ जब सार बन्छ माया, मुटु नै फुटाइदिने कडा छ्यार बन्छ माया। गणितीय कारोबारले बार बन्छ माया, नमिलाई जोडिएको तार बन्छ माया, नमिलाई जोडिएको तार बन्छ माया। हस्त, धन्यवाद।
दौडनेहरूको तुलनामा भावना दौडनेहरूको संसार खुला रहन्छ। तर पनि नेपालमा स्रष्टाहरूको लागि अनुकूल परिस्थिति छैन। स्रष्टाहरू रुमलिएका छन्। गीत खोज्ने समयमा आफ्नो गाँस बाँस कपासमा रुमलिएका छन्, तर पनि ढुङ्गाको काप फोरेर पिपल उम्रे झैँ आफ्नो गाँस कटाएर सिर्जना शक्तिमा लागेका छन् नेपाली स्रष्टा, लागेका छौँ हामी नेपाली स्रष्टा। म धेरै भूमिका बाँध्न चाहन्न। म एउटा यो झोला मेरो हो, हो यो झोला मेरो हो, तर शान्तिहरू नडराऊ, सत्यहरू नतर्स। हो यो झोला मेरो हो, तर शान्तिहरू नडराऊ, सत्यहरू नतर्स। शान्ति खोज्न निस्किएका एक हुल परेवाहरू एम्बुसमा परेपछि, शान्ति खोज्न निस्किएका एक हुल परेवाहरू एम्बुसमा परेपछि, बचेराको चारोका निम्ति, बचेराको चारोका निम्ति मेला भर्न गएकी सुन्तली साँझ घर नफर्किएपछि, बुद्ध म तिमीलाई सम्झिएर पहिलोपल्ट शान्तिको कामना गरेँ। बिरामी आमालाई औषधि लिन घरबाट निस्किएकी दिदी, बिरामी आमालाई औषधि लिन घरबाट निस्किएकी दिदी मुम्बई पुगेको खबर पाएपछि रिपोर्ट लेखाउन जिल्ला धाएकी बहिनी, रिपोर्ट लेखाउन जिल्ला धाएकी बहिनी उल्टै कटघरामा उभिएर, रिपोर्ट लेखाउन जिल्ला धाएकी बहिनी उल्टै कटघरामा उभिएर रक्षकहरूबाट नै आफ्नो अस्मिता लुटिरहेको बयान दिइरहँदा अदालतको भित्तामा राष्ट्रपतिज्यूको तस्बिर मुस्कुराइरहेको थियो। मालिकको आँगनी पसिनाले लचप्पै भिजिरहँदा, मालिकको आँगनी पसिनाले लचप्पै भिजिरहँदा आफ्नै दैलो कहिल्यै चिसो भएन, पोतिएनन् खुसीका रङहरू। शरीर छाडेका मालिकका लुगाहरूले ढाक्नु परेपछि आफ्ना लाजहरू, गरिबको इज्जत धनीको हातमा देखेपछि, गरिबको इज्जत धनीको हातमा देखेपछि मन्दिर गएर पहिलोपल्ट मैले घन्टी बजाएको हुँ। आफूले धरती टेक्न नपाउँदै, आफूले धरती देख्न नपाउँदै, आफूले धरती टेक्न नपाउँदै बाबुले धरती छोडे पनि घरको पूर्जा साउलाई बुझाएर घरको।
लाई कति मरे कतिलाई डुबायो, देशमा यस्तै छ, कतै बाढी कतै पहिरो आयो, देशमा यस्तै छ। डाक्टर साहब उता जुम्लामा, डाक्टर साहब उता जुम्लामा अनसनमा हुनुहुन्छ, डाक्टर साहब उता जुम्लामा अनसनमा हुनुहुन्छ, सके खायो नसके चबायो, देशमा यस्तै छ। सके खायो नसके चबायो, देशमा यस्तै छ, कतै बाढी कतै पहिरो आयो, देशमा यस्तै छ। बा आमाको गर्दनमा खुकुरी राखेको छ, बा आमाको गर्दनमा खुकुरी राखेको छ, बा आमाको गर्दनमा खुकुरी राखेको छ, बच्चाले चक्लेटसम्म रमायो, देशमा यस्तै छ। कतै बाढी कतै पहिरो आयो, देशमा यस्तै छ। कहिले जहाज सम्झाउँछन् कहिले रेल सम्झाउँछन्, कहिले जहाज सम्झाउँछन् कहिले रेल सम्झाउँछन्, मन ततायो ताली बजायो, देशमा यस्तै छ। कतै बाढी कतै पहिरो आयो, देशमा यस्तै छ। आज तिम्रो तस्बिर देखे आमा, खाटबाट खसे अनि भिर देखे आमा, सपनीमा आज तिम्रो तस्बिर देखे आमा, ढुङ्गा भन्दा बलिया ती हात पैतला अनि ढुङ्गा भन्दा बलिया ती हात पैतला अनि साबुन कहिल्यै नपाएको शिर देखे आमा, सपनीमा आज तिम्रो तस्बिर देखे आमा, तिम्रो फोटो छातीभित्र टाँसी हेर्दा यसो, तिम्रो फोटो छातीभित्र टाँसी हेर्दा यसो, देवी देउता मठ अनि मन्दिर देखे आमा, सपनीमा आज तिम्रो तस्बिर देखे आमा, आँखा भरि बर्सिएका वर्षे झरीसँगै, आँखा भरि बर्सिएका वर्षे झरीसँगै, मुटुभरि पीर व्यथा अनि पीर देखे आमा, सपनीमा आज तिम्रो तस्बिर देखे आमा। धन्यवाद।
के जिउँछौ उडाएर मन त्यो बतासमा नि के जिउँछौ। न लक्ष्यप्रतिको निष्ठा छ न सङ्घर्षको धैर्यता, न लक्ष्यप्रतिको निष्ठा छ न सङ्घर्षको धैर्यता। दिवा सपना झैँ जितको आभासमा नि के जिउँछौ। ए बैरागीहरू हो अरूको आशमा नि के जिउँछौ। न्याय के हो, न्याय के हो थाहै छैन, न्याय के हो थाहै भएन लुटिँदा लुटिँदै आफै, न्याय के हो थाहै भएन लुटिँदा लुटिँदै आफै, तीर थाप्लोमा लिई सर्वनाशमा निके जिउँछौ। हे बैरागीहरू हो अरूको आशमा निके जिउँछौ। हिजो महलमा निदाउने सपना देख्नेहरू हो, हिजो महलमा निदाउने सपना देख्नेहरू हो, वर्तमान भविष्य भुली इतिहासमा नि के जिउँछौ, हे बैरागीहरू हो, अरूको आसमा नि के जिउँछौ। रुखाई नेपालको भूमि, रुखाई नेपालको भूमि, दुखाई आफन्तको मन, रुखाई नेपालको भूमि, रुखाई आफन्तको दुखाई आफन्तको मन, लोभिँदै पराईको धन प्रवासमा नि के जिउँछौ, हे बैरागीहरू हो, अरूको आसमा नि के जिउँछौ, उडाएर मन त्यो बतासमा नि के जिउँछौ। हस्, धन्यवाद।
धन्यवाद हिराजीलाई र धन्यवाद पनि भन्न चाहन्छु। यति राम्रो गायिका हाम्रो समितिमै हुनुहुँदैछ, हाम्रो टिममै हुनुहुँदैछ। पहिलोचोटि यो कार्यक्रम उहाँको यति।
ठुला चरणमा म छु। लामखुट्टे उपियाँ डनपैसा, लामखुट्टे उपियाँ उडुस यी सङ्गी छन्, यिनकै लहरमा बसी साथी सङ्गी। लामखुट्टे उपियाँ उडुस यी सङ्गी छन्, यिनकै लहरमा बसी। लामखुट्टे यी गाउँछन्, उपियाँ यी नाच्छन्, म हेर्छु बसी। लामखुट्टे यी गाउँछन्, उपियाँ नाच्छन्, म हेर्छु बसी।
पौडिनु पर्थ्यो होला। आकाशमा उडेको जहाज पनि त्यही तिमी बसी दौडिन पर्थ्यो होला। बिस्मातको देश बनेको छ तिम्रो देश, बिस्मातको देश बनेको छ तिम्रो देश। तिमी मार्सीका कुरा नगर, तिमी मार्सीका कुरा नगर। यहाँ त ड्राई फ्रुटहरूले हड्डीका मासी सिद्धिएका नागरिकहरू हामी जिउँदा छौँ र हामी जिउँदा भएका बेला, यो जिउँदाहरू गर्छ, त्यसैलाई कारवाही गर्ने परिणति छ यहाँ। यदि तिमीले लेख्ने मात्र होइन, यदि तिमीले लेख्ने मात्र होइन, बोल्थ्यौ भने तिमी घोषित हुन्थ्यौ विदेशी नागरिक भनेर। यदि तिमी लेख्ने मात्र होइन, बोल्थ्यौ भने घोषित हुन्थ्यौ विदेशी नागरिक भनेर। त्यसकारण तिमी चुपचाप हुन्थ्यौ, किनकि तिमीले खाने दाल भात तरकारी अनि हाम्रो सिस्नो आटो होइन।
भया छन् हरि। चार खालको चिसो भुइँमा सुनिएन खुसी भया छन् हरि। मानमाथि पनि भुक्त मान थपिदिए कहिल्यै नखोस् गरी थपिदिए कहिल्यै